मुख्यमन्त्री नियुक्तिमा असंवैधानिक चलखेल भएको भन्दै नेकपा एमाले बाहेकका दलहरू विरोधमा उत्रिएका छन्। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम भन्दै प्रक्रिया मिचेर यादवलाई एक होटलमा मुख्यमन्त्री नियुक्त गरेको विरोधमा एमाले बाहेकका दलले प्रदर्शन र तोडफोड समेत गरेका हुन्। सोमबार बिहान 4 बजे कामचलाउ मुख्यमन्त्री जितेन्द्र सोनललाई आफू बिरामी परेको र श्वास फेर्न समस्या भइरहेको भन्दै काठमाडौँका लागि हिँड्नुभएकी प्रदेश प्रमुख सुवेदीले महोत्तरी र सिन्धुलीको सिमानामा जंगलमा रहेको एक पानस कटेजमा एमाले दलका नेता यादवलाई नयाँ मुख्यमन्त्री नियुक्त गरेपछि तनाव चुलिएको छ। एमालेको यस नयाँ गेममा रिजवान अन्सारीको नेपाल समाजवादी पार्टी र राप्रपाको पनि साथ छ। समाजवादी पार्टीबाट बिमला अन्सारी, राप्रपाबाट कञ्चन विच्छा र एमालेबाट लखनदास बिना विभागीय मन्त्री नियुक्त भएका छन्। यस विषयमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारबाट फिर्ता हुन विच्छालाई निर्देशन दिनुभएको छ। यता उपधारा 2 कै विकल्पमा जान सकिने हुँदा हुँदै पनि उपधारा 3 बाट मुख्यमन्त्री नियुक्त गर्नु गलत भएको भन्दै विपक्षी दल रुष्ट छन्।
लोकतन्त्रलाई, संविधानलाई बचाउनको लागि संविधानलाई मेचेर चाहिँ जानु हुँदैन। सरकार कसको बन्छ त्यो ठुलो कुरो होइन, तर संविधान मेच्नु हुँदैन। हाम्रो मूल्य मान्यता के छ भने हिजो राति पनि मैले भनेको थिएँ, हामीलाई चाहिँ तपाईँको उहाँले आश्वस्त गराउनु भएको थियो प्रदेश प्रमुखले जे हामी चाहिँ कानुनी सल्लाह लिन्छौँ, त्यसपछि मात्रै केही गर्छौँ। र नेपाली कङ्ग्रेस चाहिँ तपाईँको संविधानलाई बचाउनको लागि हामी अग्रसर छौँ। संविधान बचोस्, को मन्त्री बन्छ मुख्यमन्त्री बन्छ त्यो हाम्रो ठुलो विषय होइन, संविधान बचाउनु हाम्रो ठुलो।
मधेश प्रदेशमा प्रतिनिधित्व गर्ने नेपाली कंग्रेस सहितका 7 दलका नेता र कार्यकर्ताले मुख्यमन्त्री र प्रदेश प्रमुखको कार्यालयमा तोडफोड, कर्मचारीमाथि कुटपिट र राष्ट्रिय झण्डा फाल्ने सम्मका गतिविधि गरे। त्यहाँ रहेका राष्ट्रिय झण्डा फालेका कांग्रेस सांसद एवं पूर्व मन्त्री वीरेन्द्र प्रसाद सिंहको चौतर्फी आलोचनापछि भिडियो सार्वजनिक गर्दै माफी समेत मागेका छन्।
कार्यालयभित्र छिरिसकेपछि आन्दोलनको क्रममा यो टेबुलको साइडमा झन्डा राखिएको थियो र अब आन्दोलनकारीले विभिन्न सामानहरू फ्याँक्ने अवस्था आएको देख्दा मैले यो झन्डालाई साइडमा ल्याएर वालको कातमा राखिदिएको छु। यो हाम्रो स्वाभिमान हो, हामी नेपाली हौँ र हाम्रो नेपालको स्वाभिमान नै झन्डा हो। त्यो कुरा हामी एकदम बुझेका छौँ र झन्डालाई सुरक्षित स्थानमा हामी राखेका छौँ।
निवर्तमान मुख्यमन्त्री सोनलकै नेतृत्वमा 7 दलका नेता कार्यकर्ताहरूले प्रदेश गृह संचार तथा कानून मन्त्रालयमा तालाबन्दी समेत गरेका छन्। यता मधेश प्रदेश सभामा प्रतिनिधित्व गर्ने 7 राजनीतिक दलहरू छलफलमा जुटेका छन्। मधेश प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति विरुद्ध विपक्षी दलका सांसदहरूले सर्वोच्च अदालतमा न्याय माग्न जाने बताइसकेका छन्। 7 दलका 74 जना सांसदहरू सर्वोच्च जाने नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादवको भनाइ छ।
हामी सबै दल संयुक्त रूपले यो 168 को 2 मा के भन्छ आह्वान गर्नको लागि हामी अदालतमा, सर्वोच्च अदालतमा कानुनी उपचारको लागि हामी निवेदन दिने।
अनि यो सभामुखमाथि पनि महाभियोगको कुरा थियो, त्यो सत्य हो?
छलफलको विषय त्यो पनि हो, तर अब अगाडि क्रमशः अगाडि बढ्दै जाने हो।
हजुर।
सभामुखमाथि अविश्वासको प्रस्तावबारे पनि 7 दलबीच छलफल भइरहेको बताइएको छ। यता यसै विषयलाई लिएर संविधानको धारा 168 को उपधारा 3 बमोजिम मधेस सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। रकी प्रसाद शाह र सुजित यादवले आज रिट दायर गरेका हुन्। मधेश प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र मधेश प्रदेश सभालाई विपक्षी बनाएर रिट दायर गरिएको हो। संविधानको 168 को उपधारा 2 जीवित रहेको अवस्थामा 3 अनुसार प्रदेश प्रमुखले सरकार गठन गर्नु असंवैधानिक रहेको रिटमा जिकिर गरिएको छ। प्रदेश प्रमुखले गरेको मुख्यमन्त्री नियुक्तिको विषय अहिले राष्ट्रिय चर्चाको विषय नै बनेको छ। नागरिक समाजदेखि रासोपा र नेपाली कांग्रेसका केन्द्रीय नेताहरू समेतले सामाजिक सञ्जाल मार्फत विरोध जनाएका छन्। घनश्याम मिश्र, जनकपुर धाम।